हाय हाय अजुना बदलत हाल, याद करो सुख हाँसिय के याद करो सुख पाल, के याद करो तले मोहल के। हाय हाय अजुना बदलत हाल, हाय हाय अजुना बदलत हाल। बोलो श्री कृष्ण कन्हैया लाल को, सद्गुरु महाराज को, श्री प्राणनाथ प्यारे को। परम वंदनीय सुंदर साथ जी, पूर्ण ब्रह्म परमात्मा अक्षरातीत श्री कृष्ण जी श्री राजजी महाराजको अतिशय अनुकम्पा हामी सबैको जीवनमा सधैँ बर्सिरहेको छ। त्यही कृपाको प्रसाद स्वरूप आज पनि हामी निजानन्द धाम नजरपुरको यो पावन प्राङ्गणमा उपस्थित भएर आफ्नो दिव्य घर परमधामको परिभ्रमण गरिरहेका छौँ, चिन्तन गरिरहेका छौँ। परिक्रमा ग्रन्थ 23औं प्रकरणमा प्रवेश गरिँदैछ। अब हामी सुरु गर्दैछौँ नहरे मोहलों में, अर्थात् जबरको नहरको शोभाको आजको प्रसङ्ग रहनेछ। जबरको नहर रंगमहलको तेस्रो परिक्रमाको अन्तर्गत पर्दछ। सबभन्दा पहिले अब रोसबाट पाल हुँदै फेरि त्यहाँबाट नहरहरू, नहरमाथिका महलहरू, चार पाटाका महल, चार तले, आठ पाटाका आठ भूमका, 16 पाटाका 16 भूमका, यसै गरी 32 64 हुँदै फेरि अर्कोतर्फ 32 16 8 4 यसो सिँढी जस्तो लागेका महलहरू। ती महलहरू देख्दा यस्तो लाग्छ मानौ सहरका सहर बस्तीका बस्ती बसेको जस्तो विशाल लाग्दछ। ती महलहरूमा नै पशुपन्छीहरूको नाना थरीका क्रीडाहरू हुने गर्दछ। तल आडा तेर्सा अनेक प्रकारका नहरहरू चलिरहेका यो दिव्य शोभा जबरको नहरको आज हामी श्रवण गर्दैछौँ। आउनुहोस् सुरु गरौँ।
सुख नेहरूका लेखे।
सुख नहरों का लेखे, बोलो श्री सद्गुरु महाराज को। नहरों का सुख, जबरको नहरको सुख, अर्थात् जबरको नहर रत्नै रत्नका महलहरू र ती महलहरूको तल बगिरहेका नहरहरू, तिनीहरूको अद्वितीय सुखको वर्णन कसरी गर्नु?
सब उपर मोहलात।
सब उपर मोहलात, सब उपर सबै नहरहरूको माथि महलहरू विद्यमान छन्, अनेक प्रकारका रत्नका महलहरू।
कै भेली कै जुदिया।
कै भेली कै जुदिया। अब ती नहरहरू कसरी चलेका छन्? कैयौँ नहरहरू चाहिँ भेली सँगसँगै हिँडेका छन्, कैयौँ नहरहरू चाहिँ अलग अलग हिँडेका छन्। यस्तो प्रकारको शोभा छ।
तरफ चारो चली जात।
तर्फ चारों चली जात, चारैतर्फ वरिपरि यस्तो प्रकारले ती नहरहरू घुमिरहेका छन्।
चार तरफ चार नेहरे।
चार तर्फ चार नहरे, चारैतर्फ चार नहरे, आडा तेर्सा नहरहरू चारैतर्फ वरिपरि घुमेका छन्।
ऊपर से ढापेल।
ऊपर से ढाँपेल, अनि माथिबाट चाहिँ मोहलहरूले छोपेको छ, मोहलहरूले ढाकिएको छ।
कहूँ चार आठ सोले मिली।
कहूँ चार आठ सोले मिली। अब ती महलहरू कस्ता छन्? कहीँ चार, कहीँ आठ, कहीँ 16 पाटाका, त्यति तला, जति पाटाका छन् त्यति नै तलाका पनि छन्। ती सबै महलहरूको शोभा छ।
कै विध मोहलो खेल।
कै विध महलों खेल, यस्तो प्रकारले कैयौँ प्रकारका यी महलहरू जहाँ हामी क्रीडा गर्दछौँ नाना थरीका।
चारों खुटो मोहल ढापिल।
चारों खुटों मोहल ढाँपिल, चारों खुटो चारैतर्फ वरिपरि मोहलले मोहलले घेरिएको छ, ढाकिएको छ नहरमाथि।
जानु के रचिया सेहेर।
जानुके रचिया शहर, जानुके मानव के यस्तो लाग्दछ, रचिया रचना गरिएको छ शहर जस्तो। मोहल विशाल महलहरूको जुन समूह छ त्यो समूहलाई सहर जस्तो देखिन्छ अलग अलग महल देख्दाखेरि।
इन विध बराबर गलियाँ।
इन विध बराबर गलियाँ, अब ती गलीहरू पनि त्यहाँ भित्रभित्रका गलीहरू, नहरको बिचमा भएका गलीहरू, बिचबिचमा नहरहरू छन्, नहरहरूको बिचमा अनेक प्रकारका गलीहरू छन्।
आडी ऊँची गली बीच नेहेरे।
आडी उँची गली बिच नहेर, कुनै आडा, कुनै तेर्सा, कुनै अग्ला, यस्ता प्रकारका नहरका बीचका गल्लीहरू देखिन्छन्।
कै कोट अलेखे पदमु।
कै कोट अलेखे पदमो, अब ती सहरहरू मोहलै महलको समूह जुन सहर जस्तो लाग्दछ त्यो कति छ गन्तीमा आउँदैन, कैयौँ करोडौँ पद्म अनन्त ती सहरहरू अलेखे बेसुमार छन्।
सेहेर बसे पशुअन।
शहर बसे पशुवन, यी पशु पन्छीहरूको लागि सहरका सहर बसेको निर्माण भएको देखिन्छ अनन्त ती सहरहरू।
कै सेहेर है जानवर।
कै शहर है जानवर, कैयौँ सहरहरू त्यस्ता महलका ती जानवरहरूको लागि अनेक प्रकारका क्रीडा स्थल छन्।
सबो इस्क अकल चेतन।
सबौँ इस्क अकल चेतन, अनि सबैलाई ती पशुपन्छीहरूले इस्क भनेको प्रेम प्राप्त गरेका छन्, धामधनीबाटै प्रेम प्राप्त गरेका छन्। अकल भनेको तिनीहरूको बुद्धि पनि धामधनीबाटै प्राप्त गरेको छ तिनीहरूले। र चेतनता उनीहरूमा पशुपन्छी जानवरहरूमा भएको चेतनता सबै धामधनीबाट प्राप्त भएको छ।
यूं कै नेहेरे बीच सेहेरन के।
यो कै नेहरे बिच सहरन के, यस्तो प्रकारले सहर सहरका बीचमा अनन्त अनन्त नहरहरू आडा तिर्सा खडा उँचा यस्तो प्रकारले चलेको छ।
इन सेहेरों कै मोहलात।
कै इन सहरों कै मोहलात, यी सहरहरूमा कै मोहलात अनन्त महलहरू शोभायमान छन्।
हर मोहल कै बैठके।
हर महलों कै बैठके, प्रत्येक महलमा अनन्त बैठक स्थल विश्राम स्थल पनि छ।
ए शोभा कहिन जात।
ए शोभा कही न जात, यसको शोभा कसै गरी पनि वर्णन गर्न सकिँदैन।
अब नेहेरे वर्णन तो करूं।
अब नेहरे वर्णन तो गरौँ। सुन्दर साजी, अब ती नहर कस्ता छन्, कति छन्, त्यसको वर्णन कसरी गरौँ?
जो कछु होए हिसाब।
जो कछु होए हिसाब, यदि तिनीहरूको हिसाब हुन सक्ने भए पो तिनीहरूको वर्णन गर्नु। बेहिसाब छन्, अनन्त छन् ती नहरहरू, अनेक प्रकारले चलेका छन्।
मोहल मोहल बीच कै कुण्ड बने।
मोहल मोहल बिचकै कुण्ड बने, अनि ती मोहल मोहलको बिचमा पनि अनेकौँ जलका कुण्डहरू बनेका छन्, त्यसमा फुहाराहरू निस्केका छन्।
कै कारन्जे छुटे उसे आब।
कै कारन्जे छुटे आब, अनि त्यसमा कारन्जे भनेको फुहारा, आब भनेको जल, जलका फुहाराहरू चल्दछन्। जसको चाँदनीमा, ती महलहरूको चाँदनीमा अनेकौँ प्रकारका जलका कुण्डहरू, त्यहाँबाट फुहाराहरू निस्केका, नहरहरू निस्केर तल ओर्लेका, यस्ता प्रकारको शोभा देखिन्छ।
कै जल मोहलो चढे।
कै जल महलो चढे, अनि कैयौँ रीतले जल चाहिँ महलमाथि चढ्दछ, बिस्तारै महल हुँदै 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 माथि माथि पुगेको छ।
कै मोहलों से ऊपर ऊपर।
कै महलों से उपरा उपर, यस्तो प्रकारले उपरा उपर माथि माथि हुँदै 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 महल माथि पुगेको छ जल।
कई लाखों हजारों बैठके।
कै लाखौँ हजारौँ बैठके, अनन्त अनन्त छन्, लाखौँ हजारौँ लाखौँ करोडौँ बैठक विश्राम स्थलहरू महलको बिचमा स्थान स्थानमा ठाउँ ठाउँ अलग अलग ठाउँमा देखिन्छ।
सुख इतके कहूँ क्यों कर।
सुख इतके कहूँ क्यों कर, इतके सुख, यो स्थानको सुख, जबरको नहरको सुख, यहाँको महलहरूको सुख, यहाँको बैठक स्थलको सुख, विश्राम स्थलको सुख, यो कसरी वर्णन गरौँ।
कई मोहल ऊँचे अति बड़े।
कै महल ऊँचे अति बडे, यी अनन्त महलहरू, कैयौँ महलहरू अत्यन्तै ऊँचा छन्, अग्ला अग्ला छन्, राज्यको इच्छा अनुसारले उचाइ प्राप्त गर्दछन्।
जैसे हक दिल चाहे।
जैसे धनी दिल चाहे, जस्तो जस्तो धामधनीले दिलमा लिनुहुन्छ प्रियतमको इच्छा अनुसारले ती महलहरूको उचाइ पनि त्यस्तै प्रकारको छ।
हर मोहलों बिच नहर चले।
हर महलों बीच नहरें चले, अनि प्रत्येक महलको बीच बीचमा नहरहरू प्रवाहित भइरहेका छन्, चलिरहेका छन्।
ए सुख बैठक कही न जाए।
ए सुख बैठक कही न जाए। सुन्दर साजी, ती महलहरूको भित्र भएका ती बैठकहरू, विश्राम गर्ने स्थलहरू, त्यसको सुख, त्यसको आनन्द, धामधनीको साथमा बसेर गरिएको त्यो आनन्दको वर्णन गर्न सकिँदैन। ए सुख बैठक कही न जाए, कै मोहल ऊँचे अति बडे, जैसे धनी दिल चाहे, हर मोहलों बीच नहरें चले, ए सुख बैठक कही न जाए, ए सुख बैठक कही न जाए। बोलो श्री अखण्ड परमधाम को प्रणाम। सुन्दर साजी प्रणाम।